आज भेट भयो, बोल्यौँ, हात मिलायौँ, त्यस्तो के छ र होइन।
अस्ति चाहिँ तपाईँ किन जानु भएको थिएन? सबै
यो सदनको बैठक हुनुपर्थ्यो नि त सुरुमा, अब ढोका खुल्यो, मूल ढोका खुल्यो।
अब बोलायो भने चाहिँ जानुहुन्छ।
अब नभेट्ने कुरा चाहिँ हुँदैन नि, एउटा सिस्टमको के अरे तपाईँको चाहिँ हिस्सा हो हामी होइन। त्यसो भएको कारणले अब नजाने भन्ने कुरा हो।
प्रधानमन्त्री बालेन शाहको आगमन भएको छ। दृश्यमा देख्न सक्नुहुन्छ संसदको ऐतिहासिक पहिलो बैठकमा सहभागी भएर प्रधानमन्त्री बालेन शाह बाहिर निस्कँदै हुनुहुन्छ। निकै नै उत्साहित रूपमा निस्कनु भएको छ। युवा जोस, जागर र हिम्मतका साथ प्रधानमन्त्रीको जुन हिँड्ने स्टाइल छ यसलाई पनि आम नागरिकले मन पराएका छन्।
जिम्मेवारी त लिनै पर्यो के सरकारमा भइसकेपछि, सरकारमा भएर सरकार प्रमुख भइसकेपछि जिम्मेवारी लिनु पर्यो नि।
के राजसभा प्रतिशोध साधेर अगाडि बढ्न खोज्या हो?
यो आयोगको प्रतिवेदन कार्यान्वयन गरिरहेको बेला हो। यो प्रतिशोध यो भन्ने कुरा होइन, किनभने भाद्र 23 सबैको आँखा अगाडि अहिले पनि झलझली छ के भएको भनेर।
पक्राउ गर्ने कुरामा अझै कानुन सङ्गत पुर्याउनुहोस्।
भनेको कानुन गैर कानुनी रूपमा पक्राउ परे भन्ने हो तपाईँलाई पूर्व
होइन, गैर कानुनी त भन्न मिल्दैन। एउटा आयोगले तपाईँको सिफारिस गरेको छ, तर त्यो आयोग सरकारले पहिला त्यसको अध्यादेश चाहिँ पहिला सरकारले चाहिँ पहिला त्यो स्वीकृत गर्नुपर्थ्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री स्वयं आफूले पनि एउटा बहस पत्र तयार गर्ने गरी समिति बनाउनु भएको छ। संविधान संशोधनको बहसलाई कसरी हेर्छ संस्कृतिले?
त्यो आवश्यक कहाँनिर चाहिँ तपाईँको उहाँहरूले संशोधन गर्न चाहनु भएको छ त्यो कुरा चाहिँ हामीलाई बुझाउनु पर्यो। जस्तो राम्रै कुराको लागि हो भनेदेखि हामीले पनि त्यो नराम्रो भन्ने कुरा भएन होला।
प्रक्रिया अन्तर्गत चालेको कदम हो सरकारले। अब त्यसलाई आवश्यक अनावश्यक भनेर चाहिँ छलफल गरिरहनु पर्ने विषय होइन।
बालेन शाह नेतृत्वको सरकारले जसरी काम गरिराखेको छ, जसरी सुरु गरेको छ, यो कामलाई चाहिँ कसरी हेर्नु भएको छ?
एकदम राम्रो भइरहेको छ अहिलेसम्म चाहिँ। हेरौँ फास्ट, यस्तो छिटो छिटो हुनुपर्छ, जे काम गरे पनि एकदम छिटो छिटो एकदम द्रुत गतिमा हुनुपर्छ। किनभने द्रुत गतिमा काम गरिएन भने नेपाललाई चाहिँ हामीले अगाडि बढाउन सकिँदैन, नेपालको विकास गर्न सकिँदैन। नेपालको विकास गर्न सकेन भने अरूहरूले हेप्छन्, अरूले विदेशीहरूले हेप्छन्। अहिले नेपाललाई विदेशीहरूले हेप्यो होइन, अब एमसिसीले हेप्यो, बारबारा फाउन्डेसनले हेप्यो, अब इन्डियाले हेप्यो, चाइनाले हेप्यो भन्ने कारण चाहिँ के हो भन्दाखेरि नेपाललाई चाहिँ हामीले समृद्धि बनाएर शक्तिशाली देश बनाउन सकेनौँ। त्यस कारणले यो चाहिँ यो गल्ती चाहिँ अरूको भन्दाखेरि नि हामी आफ्नै गल्तीले गर्दाखेरि हेपेको हो।
यो सरकारले पुरा गर्नेमा कतिको आशावादी हुनुहुन्छ? विगत लामो समयदेखि
गर्ला नि त्यो त आशावादी, म आशावादी हुन्न के, गर्न प्रयास गर्दै जाने हो होइन। आशावादी निराशावादी भन्ने होइन, गरेन भने अलिकति ठोक्नुपर्छ।
काम त राम्रै गर्न खोज्नु भएको छ, तर धेरै हतार भइरहेछ। त्यसले गर्दा त्यसलाई खोइ त्यो चाहिँ मलाई थाहा भएन, त्यत्रो हतार नगर्नु भन्न खोजेको हो, त्यही हो, किनभने अनियन्त्रित भएर भरे फेरि गयो भने त दुर्घटित हुन्छ होइन, त्यसमा फेरि सबैले दुःख पाइन्छ।
स्पिडमा अलिकति ब्रेक लाउनु पर्यो।
प्रतिपक्षी दलहरूले चाहिँ प्रतिशोध साधियो। आजकै संसदकै पहिलो बैठकमा उहाँहरूले उठेर विरोध जनाउनु भएको थियो। के राजसभा प्रतिशोध साधेर अगाडि बढ्न खोज्या हो?
कार्की आयोगले निकै समय लगाएर जुन रिपोर्ट निकाल्यो त्यो रिपोर्टको कार्यान्वयन चाहिँ समयमै गरेको हो यो सरकारले। यसको बारेमा हाम्रै सरकारको प्रवक्ताले पनि भनिसक्नु भएको छ। यो आयोगको प्रतिवेदन कार्यान्वयन गरिरहेको बेला हो। यो प्रतिशोध यो भन्ने कुरा होइन, किनभने भाद्र 23 सबैको आँखा अगाडि अहिले पनि झलझली छ के भएको भनेर। र भाद्र 24कै विध्वंसका पनि धेरैजना जो चाहिँ जलाउनमा प्रत्यक्ष संलग्न हुनुभयो उहाँहरूलाई त अघिल्लो सरकारकै पालामा पनि समातेर मुद्दा अगाडि बढाएर कतिजना त जेलमा पनि हुनुहुन्छ।
23 गतेकोलाई चाहिँ कारवाही भयो, पक्राउ गरियो, हिरासतमा लियो। 24 गतेकोलाई चाहिँ किन चुपचाप बसेको छ?
धेरै अगाडिदेखि नै सिसिटिभीबाट हेर्दै पत्ता लगाउँदै को को हो भनेर कारवाहीको दौरान अगाडि बढाइसकेको थियो। झन् 24 गतेको त 23 गतेको त बल्ल सुरु भएको।
इतिहासको कालखण्डमा यो एउटा स्वर्ण अक्षरले लेखिने गरी राज्यकै तर्फबाट प्रताडित दलित समुदायमा भएको विभेद को अन्त्यको कुरा त कानुनले निकै अगाडि भनिसकेको हो, तर व्यवहारिकमै अन्त्य गर्दै जिम्मेवार राजनीतिक दलको तर्फबाट र सम्भवतः राज्य सरकारकै तर्फबाट क्षमा याचना गर्ने कुरालाई आज ऐतिहासिक रूपमा दस्तावेजीकरण गरिएको छ सम्मानित सदनमा। त्यो बाहेक जेनजी आन्दोलनमा ज्यान गुमाएका ती शहीद र शहीदकी शहीदका बुवा आमा, शहीदको परिवारलाई चाहिँ न्याय हुनुपर्छ भन्ने पाटोबाट गरिएको त्यो सम्बोधन निकै महत्त्वपूर्ण थियो। त्यो बाहेक अरू त रेगुलर प्रक्रियामै टुङ्गिए र त्यसपछि 22 गते सभामुखको निर्वाचन तोकिएको छ। तीनटा अध्यादेशहरू प्रस्तुत भएका छन्। अघिल्लो सरकारले निर्वाचन गराउनको लागि संशोधन गर्नु परेका केही अध्यादेशहरू भएका छन् र त्यही सोही प्रक्रिया अन्तर्गत अन्य सबै दलहरूले त्यो प्राप्त गरेको समयका आधारमा उहाँहरूले सम्बोधन राख्नुभयो।
जसरी पनि यो द्वितीयको सरकारको प्रमुख उद्देश्य भनेको राष्ट्र निर्माण हो, देश निर्माण हो र आज नेकपा एमाले संसदले विकास गर्ने चाहिँ एमालेको हुने अनि राष्ट्रपाको नहुने भन्ने हुन्न। त्यही कारणले सबैभन्दा पहिलो राष्ट्र निर्माणमा अगाडि बढ्नु पर्यो। जनताको अधिकार, जनताको सबैभन्दा पहिले जनतालाई आत्मनिर्भरता बनाउने, जनतालाई गरिबीबाट उन्मूलन गर्ने, युवालाई उद्योग कल कारखानासँग जोडेर, आत्मनिर्भरतासँग जोडेर, युवाहरूलाई रोजगारसँग जोडेर आत्मनिर्भर बनाएर अगाडि बढाउने, दर्बिलो अर्थतन्त्रमा लाने या समृद्ध नेपाल निर्माण गर्ने विषयमा, विकास निर्माण गर्ने विषयमा सरकार अगाडि बढ्नुपर्छ। त्यो नै मुख्य उद्देश्य हो यो सरकारको जनादेशको। त्यसमा अगाडि बढोस्, हाम्रो समर्थन छ। त्योभन्दा गलत ढङ्गले अगाडि नबढ्न पनि म अनुरोध गर्न चाहन्छु।
जस्तो अब यो बिचमा तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्नु भएको छ, अहिले पनि उहाँ हिरासतमा हुनुहुन्छ, अस्पतालमै भए पनि प्रहरीको निगरानीमा हुनुहुन्छ होइन? यो अवस्थामा तपाईँहरूको के हुन्छ? सदनमा त आज पहिलो बैठकमै विरोध सुरु गरिसक्नु भएको छ, के रहन्छ मान्यज्यू?
मैले अगाडि पनि भनिसकेँ, यो सरकारको पहिलो निर्णय नै मेरो गम्भीर असहमति हो, हाम्रो गम्भीर सहमति हो। सरकार भय त्रासतिर गयो, देशमा कोही पनि सुरक्षित छैन भन्ने सन्देश दिन थाल्यो। पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीहरूलाई प्रतिशोध साधियो, निषेधको राजनीति र द्वन्द्वको राजनीति चाहेर अगाडि बढ्यो। यसले सही कदम लाँदैन। यस्तो खालको डर त्रासको पछाडि चाहिँ अभिष्ट लुकेको हुन्छ। यस्तो खालको गतिविधि गर्नुहुन्न, यसले सही ढङ्गले लाँदैन। हामी कहिले पनि शक्तिसँग झुक्दैनौँ र सत्यसँग लड्दैनौँ। एमालेको यो अठोट हो। त्यही कारणले यस्तो गलतसँग हामी जहिले पनि प्रतिवाद गरेर अगाडि बढ्छौँ, न्यायको लागि हामी लडेर अगाडि बढ्छौँ।
भनेको सदनमा तपाईँहरू अब बलियो रूपमा आवाज उठाउन थाल्नुहुन्छ अब हुने बैठकहरूमा?
नेकपा एमालेको सचिवालयले स्पष्ट निर्णय गरेर अगाडि बढेको छ, स्पष्ट धारणा दिइसकेको छ। हामी सडकबाट पनि, सदनबाट पनि र अदालतबाट पनि हामी न्यायको लागि लडाइँ लडेर अगाडि बढ्छौँ।
बहुमत प्राप्त दलको सभापतिले सरकारको तर्फबाट, राज्यको तर्फबाट र त्यो जनताको प्रतिनिधिको तर्फबाट संसदको टेबलमा उभिएर शिर झुकाएर दुई हात जोडेर हजारौँ वर्षदेखि शिर झुकाएर बसेका समुदायको शिर उच्च राख्नको लागि जसरी चाहिँ माफी मागिदिनु भयो, म व्यक्तिगत रूपमा खगेन्द्र सुनारको तर्फबाट, 60 लाख दलितको तर्फबाट, यो समाजमा अन्याय र उत्पीडनमा परेका सबै त्यो समुदायको तर्फबाट आदरणीय पार्टी सभापति रवि लामिछानेज्यू, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू लगायतको पार्टी पङ्क्तिलाई र सरकारलाई म हृदयदेखि नै म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रको 1 नम्बर बुँदामा पनि त्यो विषयहरू समेटिएको थियो र अहिले सरकारले सार्वजनिक गरेका 100 बुँदाका त्यो कामहरूमा पनि यी बुँदाहरू 5 नम्बर बुँदामा यी बुँदा समावेश गरिएको थियो। कम्तीमा राज्यले हिजो जङ्गबहादुर राणाले कानुनै बनाएर लागू गरेको कुरा अब कानुनै बनाएर, थिति नै एउटा नीति नै एउटा विधि नै बनाएर जातीय विभेद र हिंसाका घटनालाई निर्मूल पार्छौँ। आजसम्म त्यो हिंसा र विभेदमा परेका समुदायहरूलाई राज्यले दिनुपर्ने सम्मानमा कहीँ कतै बाँकी रहँदैन भन्ने सन्दर्भबाट जसरी एउटा सरकारले सुखद कर्म गरेको छ, यो 60 लाख दलितहरूको सम्मान हो।